नमस्कार दर्शकवृन्द, हामी आज समय र समयसँगको मागका क्रममा एउटा फरक दशैंको विषयभन्दा अलिकति फरक विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कार्यक्रम खबर पाटी संवादमा खबर पाटी संवादलाई लिएर दृष्टिवाणी उपस्थित भइसकेको छु र आज हामीसँग शेर बहादुर केसी हुनुहुन्छ, अध्यक्ष नेपाल बार एसोसिएसनका। उहाँसँग हामी नेपालमा कानुनको अवस्था र कानुनगत प्रक्रियाहरूमा जुन किसिमको सुस्तता छ त्यसका विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ प्राइम टाइम्स टेलिभिजनलाई।
कसरी मनाउँदै हुनुहुन्छ? अलिकति दशैंबाट सुरुवात गरौँ कुराकानीको।
सबभन्दा पहिले म यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी कानुन व्यवसायी मित्रहरूलाई विजयादशमीको, दीपावलीको, नेपाल संवतको र छठको शुभकामना दिन चाहन्छु।
हजुर
र अहिले दसैँ सामान्य रूपमा त्यो साथीभाइसँग भेटघाट अनि मन्दिरहरूको दर्शन। आज बिहान मात्रै भर्खरै हामी मेरो मिसेस र म तलेजु जुन वर्षमा एकपटक मात्रै खुल्छ त्यहाँ गएर टाइमली नै बिहानै 4:30 बजीतिर पुगेर दर्शन गरेर भर्खरै आइपुगेको छु।
हजुर हजुर
त्यसैले यसरी नै बितिरहेको छ र दिउँसो अलिअलि लेखा पढ्ने केही नयाँ कुराहरू छन् भने किताबहरू हेर्ने त्यो हिसाबले मात्रै बितिरहेको छ सामान्य, किनभने हिजोभन्दा आज अलि फुर्सद जस्तै छ।
हजुर
अब अदालतको टाइममा हेक्टिक बिहानदेखि बेलुकासम्म दौडिरहनु पर्थ्यो, त्यस्तो छैन अहिले।
हजुर हजुर। अब यो चाडबाडका बेलामा पनि अड्डा अदालतसँग जोडिएपछि त्यहाँ हुने कानुनी प्रक्रियाहरूमा चाहिँ निरन्तर रहिरहनु पर्ने अवस्था हुन्छ। यति बेला कस्तो छ अड्डा अदालतमा काम कारबाहीको अवस्था चाहिँ कसरी भइराखेको छ?
होइन, अड्डा अदालत त 15 दिन नै बन्द भएका छन् सबै यो अदालतहरू सबै यो नेपाल सरकारभन्दा अलि फरक ढङ्गले।
हजुर हजुर हजुर
नेपाल सरकारको अस्ति भर्खर मात्रै सुरु भयो र हाम्रो के छ भने अदालत त जुन दिन घटस्थापना थियो त्यस दिनदेखि 15 दिन नै करिब करिब बन्द छन् र त्यसमध्ये पनि अदालतमा यो बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाईको व्यवस्थाहरू अदालतले व्यवस्था गरेको छ।
सुरु भयो। हजुर हजुर हजुर
सबै नेपालका जम्मै हाइकोर्टहरूमा र तपाईँको के छ भने जिल्ला अदालतमा पनि यदि कुनै सर्वोच्च अदालतमा कुनै मानिसलाई गैर कानुनी रूपमा पक्राउ गरियो, थुनियो भने त्यो हेबियस कर्पस भन्ने बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर जान पाउने व्यवस्था अदालतले गरेको छ।
हजुर हजुर।
त्यसैले
यसले क्लाइन्टमा पार्ने प्रभावको बारेमा चाहिँ के भन्नुहुन्छ? यसले त निकै नै अप्ठ्यारो अवस्था।
होइन, यो के छ भने जस्तो यो चाडबाडको बेला अदालत बन्द भएपछि अरू जुन मुद्दा मामिला त सुनवाई हुँदैन।
हजुर
यदि गैर कानुनी रूपमा मान्छे थुनुवा पर्यो भने त्यसले तुरुन्तै न्याय पाउँछ भन्ने हिसाबले हाम्रो संविधानको व्यवस्था पनि छ र मानवाधिकारको प्रत्याभूति खास यदि इलिगल्ली डिटेन छ भने त्यो इलिगल डिटेन हुनु हुँदैन भन्ने कन्सेप्टमा यो दसैँभरिलाई मात्रै हो।
हजुर हजुर हजुर
त्यो न्यायाधीश सामान्य मान्य न्यायाधीशहरू तोकिदिनुहुन्छ, उनीहरूको पालो पालोमा मुद्दाको सुनवाई हुन्छ। खास अहिले अदालत चलेको छैन, त्यो भरि बुझ्नु पर्यो।
हजुर।
यही इलिगल डिटेन भएको अवस्थामा मात्रै बन्दी प्रत्यक्षीकरणको रिटहरू लगेर जान पाइन्छ, त्यहाँ न्याय पनि पाइन्छ। त्यसैले त्यसमा अब
अरू समयमा भन्दा यति बेला न्याय पाउने चान्स चाहिँ बढी हुने हो।
चान्स होइन, त्यो थुनेको मानिसलाई लिगल्ली थुनेको छ कि इलिगल्ली थुनेको छ त्यति हेरेर इलिगल्ली थुनेको भए त्यसलाई उ गरिदिन्छ, बरी गरिदिन्छ, मतलब छुटकारा दिन्छ।
हजुर हजुर हजुर
लिगल्ली थुनेको छ भने ठिक छ भन्छ। त्यसैले गैर कानुनी थुनुवाको बन्दी प्रत्यक्षीकरण केवल यो सानो अहिले के छ भने मानवाधिकारको सबैले प्रत्याभूति होस् भन्ने हिसाबले यो अदालत त क्लोजै छ सबै, 15 दिनै अदालत बन्द भएको छ घटस्थापनादेखि अहिलेसम्म।
हजुर हजुर
तर त्यसमा पनि यो बन्दी प्रत्यक्षीकरणको रिटहरू सुनवाई भइरहन्छ। यो मानवाधिकारको सवालमा सबभन्दा अदालत पनि संवेदनशील छ र हाम्रो संविधानले गरेको व्यवस्था अनुसार पनि त्यो लागू भइरहेछ।
हजुर। यति बेला अदालतमा कस्ता किसिमका मुद्दाहरू चाहिँ धेरै दायर भएका छन्? चाप कस्तो छ?
होइन, अहिले त टोटल्ली मैले भने नि यो 15 दिन त मुद्दै सुनवाई हुँदैन, त्यो केवल यही बन्दी प्रत्यक्षीकरणको एउटा मात्रै
हजुर हजुर। यो हजुर, यो अब 15 दिनका लागि भयो, योभन्दा अगाडिको अवस्थाको बारेमा कुरा गरेको,
होइन। त्यो त समस्त अब नेपालमा न्यायपालिकाको समस्त समग्र स्थिति हेर्दाखेरि सबै किसिमका मुद्दाहरू छन्। जस्तो अब पारिवारिक कानुनका कुराहरू, कम्पनी कानुनका कुराहरू, फौजदारी कानुनका कुराहरू भर्खरै मात्र हामीले अहिले नयाँ मुलुकी ऐनलाई संशोधन गरेका छौँ। नयाँ मुलुकी ऐनको सट्टा देवानी संहिता ल्यायौँ, फौजदारी संहिता ल्याएका छौँ।
संहिताको कुरा आइसक्यो। हजुर
165 वर्षको यो जुन हामीसँग मुलुकी ऐन थियो त्यसलाई आधुनिकीकरण गरौँ भनौँ, त्यसलाई विस्थापित त म भन्दिनँ, त्यो आधुनिकीकरण गरेका छौँ हामीले।
हजुर
अहिले विश्व समुदायमा जस किसिमको कानुन छ त्यसलाई म्याच हुने खाले नेपालले त्यो लागू गरेको छ। यही भाद्र 1 गतेबाट भर्खरै लागू भएको भाद्र असोज होइन, कार्तिक आज 1 गते भनेपछि 2 महिना पनि पुग्यो भर्खरै।
हजुर
अब यसको व्यावहारिक पक्ष, यसको जस्तो इम्प्याक्ट कस्तो परेको छ, हामी नेपाल बारको तर्फबाट यसलाई अध्ययन गर्दैछौँ र यसका जुन कमी कमजोरी छन् त्यसलाई सुधार्नको लागि पनि हामी नेपाल सरकारलाई यसको लागि हाम्रो आफ्नो किसिमको मेकानिजम बनाएर गर्दैछौँ।
हजुर हजुर
त्यसैले यो नयाँ जुन अहिले संहिता आएको छ यसले न्यायमा फट्को पनि मारेको छ र केही अलि समस्याहरू पनि देखेका छन्।
हजुर। कस्ता किसिमका समस्याहरू चाहिँ नयाँ संहितामा पाउनु भएको छ त यहाँले?
होइन जस्तो भन्नुहोस् न, अब हामी जस्तो अहिले हाम्रो पहिलाको जति कानुनहरू थियो, जस्तो अहिले अब फौजदारी केसहरूमा अदालतको आदेशले मात्रै मान्छे पक्राउ गर्न पाइन्छ। अहिले पहिला पुलिसले जतिखेर पनि पक्र्न पाउने व्यवस्था थियो, अहिले त्यस्तो छैन। अहिले कोर्टको अर्डर चाहिन्छ, हरेक व्यक्तिले कोर्टको अर्डर नभई समात्नै सक्दैन पुलिसले। त्यो नयाँ परिपाटी राखेको छ। अनि अनुसन्धानात्मक पद्धतिमा पनि के छ भने अलिकति मोडरेट टाइपको, जस्तो अहिले हामीसँग तपाईँको जुन अहिले अरू विश्वमा जसरी चलिरहेको छ आधुनिक पद्धतिलाई पनि स्वीकार गरिएको छ। त्यस्तै देवानी मामिलामा जस्तो अहिले बलात्कारको केस फास्ट ट्र्याकबाट फैसला गर्ने भनेर मतलब कोर्टले सुरु गरेको छ।
हजुर
भर्खरै मात्रै तपाईँको बाह्रमा 7 घन्टामा एउटा केस टुङ्गियो।
हजुर
जुन दिन आएको छ त्यसै दिनै टुङ्ग्यायो 7 घन्टामा। त्यो फास्ट ट्र्याक भने कन्टिन्यू हेरिङ गरेर टुङ्ग्याउने भनेर भनेको छ। त्यसरी सुधारका कुराहरू छन्। नयाँ कानुन आएको कारणले जस्तो अब केही कमी कमजोरी पनि छन्, त्यसलाई सुधार्दै जाने भन्ने किसिमको सोच अदालतको पनि छ र पार्लियामेन्टको पनि सोच छ। जस्तो अब पत्रकार साथीहरूले त्यसको विरोध गर्नुभएको छ, डाक्टर साथीहरूले विरोध गर्नुभएको छ होइन।
हजुर
त्यो जुन किसिमको कानुन आयो यो त जस्तो डाक्टर साहबहरूलाई अब हामीलाई यो मान्य भएन भनेर त्यसको विषयमा पनि सम्बोधन गर्ने भनेर सरकारले भनेको छ। पत्रकारहरूले पनि जस्तो फोटो खिच्यो अथवा कहीँ प्रसारण गर्यो भने त्यसमाथि सजाय हुनसक्छ भनेर पनि उहाँहरूले पनि आवाज उठाइराख्नु भएको छ। र हाम्रो संविधानले के भन्छ भने तपाईँको संविधानको धारा उसमा तपाईँको 19मा त्यो ऊ छ तपाईँको के छ भने यो प्रसारणको हक भन्ने किसिमको जुन तपाईँको व्यवस्था छ, त्यसमा कुनै किसिमको विद्युतीय माध्यमले अथवा पत्र पत्रिकाको प्रकाशन गरेपछि त्यसलाई खारेज गरिने छैन, बन्द गरिने छैन, सजाय गरिने छैन भन्ने किसिमको त्यस्तो किसिमको व्यवस्था पनि गरेको छ फन्डामेन्टल राइटमा।
हजुर हजुर
त्यसैले त्योसँग म्याच नखाएको भनेर पनि कुरा उठिरहेको छ। त्यसैले समग्रमा के छ भने अहिले नयाँ ऐन आएको छ, त्यो राम्रो छ, तर केही कमी कमजोरी छन् भने त्यसलाई सुधार्दै जानुपर्छ भन्ने मान्यता हामीले पनि
हजुर। संशोधन, हजुर हजुर, संशोधनको प्रक्रिया रहन सक्छ भन्न खोज्नु भएको हो यहाँले।
हो, हामीले पनि त्यसमा आवाज उठाइरहेका छौँ, हामीले पनि भनिरहेका छौँ। पत्रकार साथीहरूको कुराहरू समस्या समाधान हुनु पर्यो, डाक्टरहरूको समस्या समाधान हुनु पर्यो। त्यस्तै अब अरू अरू सेक्टरको हरेक सेक्टरले आफ्नो आफ्नो कुरा उठाएको छ, तर समग्रमा त्यो जुन आएको छ नयाँ ऐन त्यो मुलुकको कानुनी शासनमा फट्को मारेको छ।
एउटा मध्यबिन्दुको खोजीमा यहाँहरू पनि हुनुहुन्छ र जस जसले चाहिँ जुन जुन किसिमका मुद्दाहरूमा चाहिँ एउटा खालको इस्यु उठाइरहनु भएको छ त्यसमा चाहिँ सम्बोधन हुन सक्छ भन्ने एउटा सम्भावना देख्न सकिन्छ, होइन त?
हो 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 त्यो नयाँ हो, नयाँ भएकोले त्यो सरकार पनि रिजिड छैन अनि पार्लियामेन्टले संशोधन गर्ने भनेर केही कुरा त लगिसकेको छ, त्यस्तो हिसाबको छ।
हजुर हजुर
त्यसैले कानुन नयाँ छ, हामीले त्यसलाई पनि अहिले ग्रहण गरेर गइरहेछौँ।
हजुर। अब देश दुई तिहाईको संयन्त्रमा गइसकेको छ, हरेक क्षेत्रमा चाहिँ न्यायका कुराहरू सही ढङ्गबाट उठ्छन्, अब जनताले चाहिँ सही तरिकाबाट न्याय पाउँछन् भन्ने खालको एउटा परिकल्पना सरकारले पनि गरेको थियो, एउटा दाबी नै गरेको थियो सरकारले त, जनताले पनि एउटा खालको प्रत्याभूति गर्ने अवस्था बन्दै थियो, तर पनि त्यस्तो चाहिँ भइराखेको छैन देशमा। यो चाहिँ किन भइरहेको छ?
होइन, यो 2/3 भनेर यहाँ अब यो चमत्कार हुन्छ भन्ने पक्षमा हामी छैनौँ। हेर्नुहोस्, चमत्कार हुन्छ गर्न सक्दैन यिनीहरूले।
हजुर
अहिले हेरिहाल्नु भने अहिले यो जुन दसैँको छुट्टी छ, सब नेपालीहरू हामी आफ्नो चाडपर्व मनाउनमै मस्त छौँ।
हजुर
अब जुन किसिमको महँगी छ, जुन किसिमको कर नेपाली जनताले भोग्नु परेको छ र यो सरकारले तपाईँको के छ भने कछुवाको गतिमा काम गर्दैछ अहिले। यसले धेरै फड्को मार्छ भनेर अब त्यो आशा गर्नु बेकार जस्तो लाग्छ मलाई। हेर्नु, 2/3 भनेर 2/3ले गर्ने होइन नि, गर्ने त त्यो सरकारको मेकानिजमले गर्ने हो नि, सरकारले गर्ने हो, सरकारको नेतृत्वले गर्ने हो।
हजुर
त्यस कारणले मलाई लाग्छ उहाँहरूले जनताको कुराहरू सम्बोधन गर्न सक्नु भएको छैन।
हजुर
तर पनि हामी आशावादी छौँ। अब भर्खरै 8 महिना कति बित्यो भन्छ होइन, त्यस कारणले आशा गरौँ सधैँ, अब आशाभन्दा निराशामा बस्नु त राम्रो हुँदैन, तर दुई तिहाईले यहाँ चमत्कार गर्छ भन्ने सोचै नराखे हुन्छ, हुँदै हुँदैन यहाँ।
हजुर हजुर।
तपाईँ
सरकारले बनाएको योजनाहरूसँग यहाँलाई पनि विमति भएको हो अथवा यो चाहिँ सहमतिको धारबाट जान सकिन्छ, पूर्ण सहमति चाहिँ जनाउन सकिँदैन भन्ने खालको कुरा गर्नुभएको हो?
होइन, मान्छेलाई जस्तो सरकारले दुई किसिमको कार्यक्रमहरू गर्नु पर्थ्यो, एउटा सर्ट टर्म र लङ टर्म।
हजुर
सर्ट टर्म भने तुरुन्तै जस्तो जनताले प्राप्त गर्ने कि, जस्तो अहिले के पाएको छ, महँगी, भ्रष्टाचार होइन, तपाईँको करको बोझ नेपाली जनताले बेहोर्नु परेको छ, यो राम्रो पक्ष होइन नि।
हजुर हजुर।
सबै ठाउँ उठेको छ जम्मै कुरा, तर यसको नियन्त्रण छैन।
भनेपछि नेपालमा कानुन र विधिको अवस्थामा हामी छौँ भन्न सक्ने अवस्थामा छैनौँ हामी।
होइन, त्यो हुँदाहुँदै पनि यहाँ जस्तो अब जे जे कुरा सरकारले गर्दै गयो त्यसको उल्लङ्घन हुँदै पनि गएको पनि छ नि।
हजुर
जस्तो सिन्डिकेट खारेज भन्यो, आखिर त्यो गर्न सकेन होइन। तपाईँको हेरिहाल्नु भएको छ नि सबै, आखिर त्यो सिन्डिकेट गर्दाखेरि सारा तपाईँको व्यवसायीहरूको पैसा सिज गरिदिन्छु भन्थ्यो, त्यस्तो सिज गर्न पाउँदैन नि सरकारले, गर्यो नि, गर्न खोजिरह भनेर भन्न खोज्न आएको छ। त्यस्तै तपाईँको के छ भने जुन जस्तो अब अस्ति तपाईँको हेर्नुहोस् फलफुल क्षेत्रमा नियन्त्रण गर्ने, त्यो कालाबजारीहरू कन्ट्रोल गर्छौँ भनेर त्यहीँ तपाईँको उनीहरूले डोमिनेसन गरेर बस्यो होइन।
हजुर
सबभन्दा अहिले मान्छेलाई के छ भने महँगी र करको दायरामा, करको मारमा नेपाली जनता परेका छन्। सबभन्दा यो सर्ट टर्मलाई यसलाई कसरी हो निवारण गर्नु पर्थ्यो, सरकारले सकेको छैन। लङ टर्म जस्तो अब रेलका कुरा उठेका छन् होइन, तपाईँको ठुलो ठुलो तपाईँको एयरपोर्ट बनाउने कुरा छन्, त्यो त लङ टर्म प्रोग्राम हो।
हजुर
त्यो तपाईँको के छ भने एउटै सरकारले जस्तो आजै गरेको छ जस्तो लाग्दैन। तपाईँको जस्तो इन्डियन रेल अब तुरुन्तै आउँदैछ, इन्डियाले बनाइदिएको सहयोग गरेको हामीलाई, तपाईँको जयनगर जनकपुरको उद्घाटन गर्ने मङ्सिरमा भनेर आइरहेछ।
हजुर
यो अहिले आएको सरकारले बनाएको होइन नि, यो त लङ टाइम हाम्रो राष्ट्रपतिजी इन्डियामा जाँदाखेरि सम्झौता भयो भन्ने भन्यो होइन। जस्तो चाइनिजहरूसँग रेल ल्याउने कुरा भएको छ, त्यो त भर्खर अब फिजिबिलिटी अध्ययन हुन्छ, त्यसको 10 वर्षपछि सुरु होला, त्यो पनि आवश्यकता छ।
हजुर हजुर
तर यस्ता यी प्रोजेक्टले तपाईँको नेपाली जनतालाई त्यसको समाधान दिँदैन। मैले भने जस्तो महँगीको नियन्त्रण भयो भने तुरुन्तै रिलिफ हुन्छ होइन। करको जुन किसिमको मार परेको छ स्थानीय लेभलमा, प्रान्तीय लेभलमा र राष्ट्रिय लेभलमा भन्नुहोस् न, तिनवटा सरकारले तिनवटा कर लगाउने हो, यो दुनियाँमा कहीँ हुनसक्छ?
हजुर
एउटै कर लगाउनु पऱ्यो नि जति लगाए पनि नेपाली जनतालाई।
हजुर।
त्यसैले यो विरोध त भइरहेको छ नि।
अब हामी फेरि पनि कानुनी कुरातिर लागौँ होइन। हामीसँग धेरै यस्ता कानुनी एजेन्डाहरू छन् जसलाई चाहिँ सम्बोधन नगरिएको अवस्था पनि छ। अघि यहाँले एउटा कसैलाई पनि यदि कुनै आरोप लगाउनु छ भने थुनुवा पुर्जी पहिला दिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो। अहिलेसम्म एकाध घटनाहरू भइराखेका छन्, थुनुवा पुर्जी नपाइकन पनि मान्छेलाई लगेर प्रहरी चौकीमा राखिएको अथवा थुनिएको अवस्था पनि भेट्न सकिन्छ। यसको चाहिँ कस्तो खालको प्रावधान हुन्छ, कति घन्टापछि चाहिँ थुनुवा पुर्जी दिइन्छ अथवा कसरी हुन्छ यो प्रोसेस?
होइन, त्यो अहिलेको त्यो हाम्रो संविधानले त्यो कुनै बन्दोबस्ती गरेको छैन। 24 घन्टाभित्र
हजुर
न्यायिक अधिकारी समक्ष लैजानुपर्छ भन्छ 24 घन्टाभित्र।
हजुर
त्यो पनि अब के छ भने अदालतको आदेशले समात्ने र 24 घन्टाभित्र न्यायिक अधिकारी समक्ष लैजानुपर्छ भन्छ अहिलेको कानुनले।
हजुर हजुर
त्यसैले यदि त्यो कसैले गरेको छ भने गर्न पनि हुँदैन। म यहीँबाट निवेदन गर्छु सबै, किनभने संविधानभित्रै बस्नु पर्यो देशको प्राइम मिनिस्टर टु पिउनसम्म, प्रधानमन्त्री पनि संविधानमा भित्र बस्नु पर्यो र पिउन पनि तपाईँको के छ भने त्यो जुन तपाईँको हेल्परहरू हुन्छ त्यो पनि संविधानभित्र बसेर सारा त्यसमा जम्मै तपाईँ हामी पनि पर्छौँ।
हजुर
फेरि संविधानलाई मानेर संविधानले जुन व्यवस्था गरेको छ, त्यसैले तपाईँलाई मन लाग्यो समातेर लगेर चौकीमा राख्ने, मन लाग्यो कुटपिट गर्ने, त्यो पाउँदैन, इलिगल डिटेन हुन्छ।
हजुर
त्यही भएर त्यसको लागि अहिले छुट्टीको बेला पनि भने नि 15 दिन अदालत बन्द हुँदा पनि त्यस्तो नगरोस् भनेर तपाईँको बन्दी प्रत्यक्षको रिटको व्यवस्था गरेको छ, हेबियस कर्पस राखेको छ।
हजुर हजुर
त्यसैले त्यो न्यायको प्रत्याभूतिको लागि मात्रै हो। त्यसैले त्यो चौकीमा लगेर जबरजस्ती थुन्न पाइँदैन, त्यो सबैले बुझे हुन्छ र गर्न पनि हुँदैन, गऱ्यो भने त्यो इलिगल हुन्छ, गैर कानुनी हुन्छ।
हजुर हजुर
त्यसको लागि कहिलेकाहीँ पुलिसलाई एक्सन हुनसक्छ, भोलि कारवाही हुनसक्छ, क्षतिपूर्ति दिनुपर्ने व्यवस्था छ होइन। त्यसैले त्यो कानुनी शासन भने त्यस्तो हो।
हजुर। अब यो हाम्रो देशमा एउटा अपराधको श्रृङ्खला, बलात्कारका घटनाको कुरा त हामीले कति धेरै गर्दाखेरि पनि यो राम्रोसँग निचोडमा पुग्न सकेको छैन। हामी त्यस्तो कन्डिसनबाट गुज्रिराखेका छौँ। 2-3 महिना, लगभग 2.5 महिनाको फेरिफेरीमा हामी रहेका छौँ। निर्मला हत्याकाण्डको कुरा त्यस्तै गरी आइरहेको छ। बलात्कारपछि हत्या भएको थियो, त्यसपछि पनि बलात्कारपछि हत्या भएका घटनाहरू निरन्तर आइरहेका छन्। यो किनारा लाग्न नसक्नुको मुद्दा के हो यसको बारेमा के भन्नुहुन्छ?
जस्तो यसमा वास्तवमा यो देशको शासन प्रशासन फेल भएको छ।
यो डाइरेक्टली जसो पोखरामा तुरुन्तै डिटेक्ट भयो नि, मान्छे समातियो नि, पोखरामा पनि घटना घट्यो।
हजुर हजुर
यस्ता घटनाहरू मुलुकभरि भइरहेको छ। सबभन्दा दुर्भाग्यपूर्ण अथवा तपाईँको जुन अकल्पनीय दुर्भाग्यपूर्ण भन्छु मैले, जुन निर्मलाको विषयमा फुल इन्भेस्टिगेसन भएको छैन र यसले सारा नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र बेसिकल्ली महिलालाई नै चिन्तित बनाएको छ सबैलाई।
हजुर हजुर
यसले समग्र नेपाललाई तपाईँको के छ भने नेपालको जुन एउटा शान्तिप्रिय नेपाली थियो, जुन शान्ति सुरक्षाको स्थितिलाई नै यसले खलबलाएको छ। यसमा पुलिस फेल भएको छ, गृह प्रशासन फेल भएको छ र यो सरकारै अल्टिमेटली फेल भएको छ।
हजुर
किनभने अपराध गरिसकेपछि अपराधी तपाईँको के छ भने कानुनको कटघरामा आउनुपर्छ, त्यो भएन र सारा सबैले यसको आवाज उठाइरहेका छन्। अब सम्बोधन हुनुपर्छ भन्ने हाम्रो पनि दृष्टिकोण हो, सम्बोधन गरिनु पनि पर्छ, तर सम्बोधन कसरी गर्ने हो त्यो त सरकारै हो गर्नुपर्ने, निकाय त सरकारै हो, पुलिसै हो।
हजुर
त्यसैले त्यो त्यसैको कोर्टमा छ। त्यसैले हामी के छ भने शीघ्रता शीघ्र यसको अझै पनि छ भने यसको कुनै त्यो बाँकी अनुसन्धान टुङ्ग्याउनुपर्छ र यसको अन्तिम किनारामा जानुपर्छ र अपराधीलाई कारवाहीमा ल्याउनुपर्छ भन्ने हामी पनि मान्यता राख्छौँ र मुलुकको सबैले राखेको छ त्यो।
हजुर हजुर। खबर पाटी संवादमा हामी यति बेला शेर बहादुर केसीज्यूसँग कुराकानी गरिरहेका छौँ र उहाँ चाहिँ नेपाल बार एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। यति बेला हामी ब्रेकको समयमा पुगिसकेका छौँ। ब्रेक पछिको समयमा फेरि पनि हामी उपस्थित हुने थियौँ। अलिकति हामीलाई एउटा ब्रेक चाहिँ अलिकति अहिले नगरौँ भन्ने खालको एउटा पनि सूचना पनि प्राप्त भएको छ। ब्रेक नलिने भएपछि हामीले ब्रेक पछिको समयमा गर्ने कुराकानीलाई पनि निरन्तरता दिन चाहन्छु। यति बेला अपराधका श्रृङ्खला नरोकिनु पछाडि सरकार चाहिँ निकम्मा भएको, सरकारले सही ढङ्गबाट काम गर्न नसकेको भन्ने कुरा यहाँले गरिरहनु भएको छ। अब सरकारलाई एउटा सही ट्र्यापमा ल्याउनका लागि सही ढङ्गका कामहरू चाहिँ सही तरिकाबाट हुनुपर्छ भन्ने एउटा खालको एहसास गराउनका लागि चाहिँ कस्तो किसिमको जनमानसबाट कस्तो किसिमको भूमिकाको चाहिँ अपेक्षा गर्नुहुन्छ यहाँले?
होइन, सकारात्मक भूमिका राख्नुपर्छ सबै हामीले।
अब के गर्ने, सकारात्मक भूमिका राखे?
होइन भन्नुहोस् न, त्यो इन्भेस्टिगेसन त अब पुलिसले गर्ने हो, सरकारी वकिलले यसमा इन्भल्भ हुनसक्छ, सरकारी वकिलको एटर्नी जनरल अफिसले पनि यसलाई इन्भेस्टिगेसन गराउनलाई आदेश दिन सक्छ।
हजुर हजुर हजुर
तर मलाई कस्तो लागेको छ भने अहिले कमिसन गठन गरेर इन्भेस्टिगेसन गर्ने जुन पद्धति सुरु गरेको छ गृह मन्त्रालयले, त्यो राम्रो पद्धति होइन। कमिसन त्यो सिधै तपाईँको के छ भने अपराध घटेपछि त पुलिसै इन्भल्भ हुनुपर्छ कि।
हजुर
गृह मन्त्रालयको सहसचिव बनाएको छ, अर्को एउटा टिम बनाएर दुईवटा घटना अहिले देखिएको छ। एउटा सुनकाण्डमा पुलिस तपाईँको पुलिसलाई बाइपास गरेर तपाईँको गृह मन्त्रालयको सिभिलियनको एउटा कमान्ड बनायो, त्यसको इन्भेस्टिगेसनमा गर्यो।
हजुर।
र यो निर्मलाको पनि तपाईँको कमिसन जरुरी छैन नि, किनभने अपराध घटेपछि पुलिस स्वयं एक्टिभ हुनुपर्छ, एक्टिभ बनाउने कानुन छ।
पुलिस प्रशासन स्वयं निर्मला हत्याकाण्डको भागीदार हो भनेर जुन किसिमको एउटा जनमानसबाट कुरा आइरहेको छ त्यो एक हदसम्म सही हुन सक्छ?
होइन, त्यो सुन्नुहोस् न, त्यो हाम्रो मेकानिजमै यो जुन कमिसन गठन गरेर इन्भेस्टिगेसन गर्ने पद्धति राम्रो होइन भने यसलाई म निवेदन गर्छु, गर्न पनि हुँदैन यस्तो कामहरू।
हजुर
सिधै पुलिस, तपाईँको पुलिस, कुनै पुलिसले राम्रो गरेन भने त्यसलाई तपाईँको चेन्ज गर्नुहोस्, बदल्नुहोस्, अर्को पठाउनुहोस्। हाम्रो जुन तपाईँको अहिलेको फौजदारी संहिताले, फौजदारी कार्यविधि संहिताले त्यो पुलिसलाई जे दिएको छ रेस्पोन्सिबिलिटी के, र त्यो सरकारी वकिलसँग जोडिन्छ।
हजुर
सिधै सरकारी वकिल र पुलिसले हो इन्भेस्टिगेसन गर्ने। आवश्यकता पऱ्यो भने महान्यायाधिवक्ताले पनि इन्टरभेन गर्नुपर्छ यसमा। तर गृह मन्त्रालयको नेतृत्वमा टिम बनाएर इन्भेस्टिगेसन हुँदैन। त्यो इन्भेस्टिगेसन गर्न जाने पनि हुन्न, बुझ्दा पनि बुझ्दैन भने मैले।
हजुर
दुईवटा कुरामा अहिले सरकार जसो जुन काम हात हालेको छ, जस्तो हुन त सुनकाण्डको पनि तपाईँको करिब करिब अहिले सेलाएर गयो, ओझेल भएर गयो।
हजुर
सुनकाण्डमा पनि गृह मन्त्रालयको नेतृत्वमा एउटा टिम बनायो र निर्मला हत्याकाण्डमा पनि गृह मन्त्रालयको नेतृत्वमा टिम बनाएर इन्भेस्टिगेसन गर्दैछ कि, जबकि ऐनले त्यो भन्दैन नि,
हजुर। ऐन विपरीत रहेर सरकार किन काम गरिरहेको छ त?
थाहा छैन त्यो त सरकारलाई सोध्नुहोस् न।
हजुर।
इन्भेस्टिगेसन सिधै ऐनले भन्छ, फौजदारी संहिता
होइन, यहाँहरूले चाहिँ अब चित्त नबुझेको कुरा सरकार समक्ष राख्दाखेरि सरकारले चाहिँ
मैले राख्ने भने यो त तपाईँको यसरी कमिसनको कुनै पद्धति राख्नै हुँदैन। सिधै तपाईँको जाहेरी हाल्छ, जाहेरी दिएपछि पुलिसले आफै तपाईँको एक्टिभाइज भएर काम गर्नुपर्छ। पुलिस त्यो सिधै तपाईँको फौजदारी केसमा अरू कहीँ जानु पर्दैन के, जाहेरी दिने, जाहेरी दिएपछि पुलिस एक्टिभाइज हुन्छ अनि सरकारी वकिलको कोअर्डिनेसनमा मुद्दा चल्ने नचल्ने अनि निर्णय गर्छ।
हजुर हजुर भनेपछि यहाँ कानुनभन्दा माथि रहेर चाहिँ पहिला पुलिसले एक्सन लिने भयो, त्यसपछि कानुनी प्रक्रियामा जाने हो, मैले त्यस्तै बुझेँ।
त्यस कारणले अहिले जुन किसिमको कमिसनहरू गठन गर्छ, कमिसन यो ओभरअल भने मैले कमिसनहरू नगठन गरेर जे छ अर्डिनरी कानुनले नै तपाईँको कारवाही गर्न सक्छ भने
हजुर, यो कानुनमा के छ त्यो अनुसार पुलिसले गर्ने होइन कि पुलिसले के गर्छ त्यो अनुसारमा चाहिँ कानुनी प्रक्रियामा जाने खालको अवस्था सृजना भएको हो त?
होइन। कमिसन गठन गरेर कमिसनले फाइन्ड आउट गर्छ भन्ने यस्तो राम्रो भएन भने नर्मल जस्तो हरेक घटनाहरू घटिरहेछन् नि नेपालभरि, दुईवटा मात्रै होइन नि, एउटा एउटा घटना भइरहेको छ, हिजो आजै पनि भइरहेको होला कतै।
हजुर
त्यस्तोमा ठ्याक्कै पुलिसले फौजदारी जुन अहिले आएको छ संहिता हामीसँग, त्यो भित्रको तपाईँको फौजदारी कार्यविधि संहिता छ होइन, त्यसलाई पालना गर्ने हो नि, त्यति भए पुग्यो नि।
हजुर हजुर हजुर
त्यो कसैले भनिरहनु पर्दैन, त्यो कानुनले बनाएको छ। त्यसैले त्यस्तो पद्धति नै बेस हो भने यो कमिसन तन्त्र, कमिसन गठन गर्दै कमिसनले छानबिन गर्छ भन्ने कुरामा धेरै विश्वास गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर। अब यो प्रदेश र केन्द्र सरकार बीचको जुन किसिमको द्वन्द्व भइराखेको छ, यसको निकास के, सान्दर्भिकता के, के भन्नुहुन्छ?
सुन्नु न, अहिले हामी भर्खरै तपाईँको यो संविधान लागू कार्यान्वयन तिनवटा तहको जुन इलेक्सन भइसकेपछि नै कार्यान्वयन हुँदैछ। तपाईँले अहिले अमेरिकन फेडरल सिस्टम जस्तो सोच्छु चाहियो भनेर भनेर हुँदैन नि, इन्डियन फेडरल सिस्टम जस्तो चाहियो भनेर भनेको छैन नि, बन्दैन नि।
हजुर
इन्डियनहरूको पनि 1949मा तपाईँको संविधान आयो, 49 पछाडि लगातार उनीहरूले रुल गर्दैछ। आज तपाईँको 2017मा उनीहरू गइरहेछ, त्यहाँ कहिल्यै त्यो केही भर्खर अनि उनीहरू मेच्योर हुँदै गइरहेछ।
हजुर
अमेरिकनहरूले तपाईँको 1776 करिब करिब 300 वर्ष जति उनीहरूले फेडरल सिस्टमहरू अङ्गीकार गरिसक्यो।
हजुर
अब हामी त कति भन्यो भन्नुहोस् न, तपाईँको अहिले चुनाव भएकै तपाईँको एक वर्ष भइसकेको छैन भन्नुहोस् न, राष्ट्रिय चुनाव, स्थानीय चुनाव भर्खरै सकियो, राष्ट्रिय चुनाव भएकै तपाईँको एक वर्ष पुगिसकेको छैन नि।
हजुर
त्यसैले यो फेडरल सिस्टमलाई कार्यान्वयन गर्न समय लाग्छ।
हजुर
जुन फेडरल सिस्टमलाई क्रस गरेर हामी हिँड्दैछौँ भन्ने जुन किसिमको देखिएको छ अहिले प्रान्तीय सरकारहरू बेसिकल्ली सातै प्रान्तका मुख्यमन्त्रीहरूको
हजुर। यस्तो अवस्थामा अब देश चाहिँ कुन ढङ्गबाट, कुन बाटोबाट जान सक्छ त?
हो, संविधानले जुन होइन, संविधानले भनिदिएको छ नि, केन्द्रले कानुन बनाएर मात्रै त्यसलाई तपाईँको के पावर डेलिभरी गर्न सक्छ, पावर दिन सक्छ भन्छ कि, त्यो त पर्खनु पर्यो तपाईँले।
हजुर हजुर। पर्ख र हेरको अवस्थामा कहिलेसम्म रहन सक्ने अवस्था रहन्छ?
नपर्खेर तपाईँको होइन होइन सुन्नुहोस् न, त्यो कानुन जस्तो बन्दैछ नि तपाईँको एक वर्षैमा तपाईँले सारा म चमत्कार गर्छु भनेर भन्न त हुँदैन नि।
हजुर
त्यो चमत्कार गर्नुभयो खोज्नुभयो भने एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो म तपाईँलाई यदि संविधानलाई उल्लङ्घन गर्दै जाने भने एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट के हुने हो मलाई थाहा छैन, तर म देख्छु एक्सिडेन्टको सम्भावना के। तपाईँको केन्द्रभन्दा दौडी दौडी अगाडि जान्छु भन्ने सोच्न मिल्दैन कि।
हजुर
कानुनले आखिर हामी त रुल अफ ल भनेर भनिरहेको छौँ, कानुनले शासन गर्ने हो सबैलाई,
हजुर
ठिक छ
हजुर। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब लगभग हामीले चाहिँ यो सबै संयन्त्रहरू सरकारले बनाइरहँदा जुन जुन किसिमले कानुनहरू चाहिँ लगाइराखेको छ, जुन किसिमले संयन्त्रहरू बनाइराखेको छ, त्यसलाई पूर्णतामा लानका लागि चाहिँ यहाँहरूको पक्षबाट चाहिँ के कस्ता किसिमका पहलहरू हुन सक्छन्, अलिकति छोटोमा।
होइन? जस्तो पार्लियामेन्टै हो तपाईँको, होइन, पार्लियामेन्टले कानुन बनाउनुपर्छ।
हजुर हजुर
हामीले पनि भनेका छौँ त्यस्तो कानुन पऱ्यो भने हामी पनि सहयोग गरिदिन्छौँ, नेपाल बारको तर्फबाट भनेका छौँ हामीले ओपनली, हामीले सभामुखजीलाई पनि रिक्वेस्ट गरेका हौँ। तर कानुन बनाउने निकाय पार्लियामेन्ट हो।
हजुर
हाम्रो संसदले कानुन बनाएर लागू भएपछि मात्रै आफ्नो अधिकारहरू सबैले प्रयोग गर्न पाउँछ। कानुन नबन्दै अगाडि दौड्न हुँदैन। त्यो संविधान विपरीतको कुरा हो। संविधानलाई मैले छलेर संविधानभित्र काम गर्छु भन्ने, तर संविधानलाई उल्लङ्घन गर्दै जान कसैले पाउँदैन। त्यसैले संविधानभित्रै बसेर काम गरौँ, अनि मात्रै मुलुकको निकास निस्कन्छ। गल्ती त भइरहन्छ नि, गल्तीलाई करेक्सन गर्नुपर्छ। साथै प्रान्तका मुख्यमन्त्रीजीहरूको भेटघाट पोखरामा भइसकेपछि उहाँहरूले जसरी एउटा आफ्नो विरोध गर्नुभयो, विरोध गरेको जस्तो देखियो र त्यसलाई तपाईँको प्राइम मिनिस्टरले इग्नोर गर्नुभयो, भेट्न पनि मान्नु भएन भनेर आएको छ न्युजहरू। त्यसरी पनि तपाईँको चल्दैन।
हजुर
संवाद होइन, छलफल र हाम्रो जुन संविधानले हाम्रो संसदलाई नै त्यसको जिम्मेवारी दिएको छ, कानुन बनेर कानुनले प्रान्तको के अधिकार हो, वास्तवमा प्रान्तको अधिकार अहिले त्यति डिफाइन भएको छैन, उही संविधानमा राखेको कुरा मात्रै हो, त्यसलाई पनि कानुन बनाएर व्यवस्थित गर्नुपर्छ।
हजुर
अब स्थानीय तहमा त आफै कानुन तपाईँको के छ भने स्थानीय तहलाई जस्तो अहिले व्यवस्थापिकाको अधिकार पनि छ कानुन बनाउने, कार्यपालिकाको अधिकार पनि छ, न्यायिक अधिकार, तिनटै अधिकार स्थानीय तहलाई दिएर अहिले सारा स्थानीय तहहरू काम गर्दैछ।
हजुर हजुर
त्यो पनि संविधानभित्रै काम गर्नु पर्यो। फेरि राजनैतिक दलका प्रतिनिधिले जितेका छौँ भन्दै आफ्नो दलका मान्छेलाई मात्रै मुद्दा जिताउने, आफ्नो दलका मान्छेलाई मात्रै काम गर्न दिने अथवा जागिरी दिने, सर्भिस दिन लाग्यो भने त्यो पनि फेरि एक्सिडेन्टमा जान्छ। त्यसैले त्यो जुन स्थानीय तहमा जुन मेयर उपमेयर साहबहरू अथवा आउनु भएको छ वडा अध्यक्षज्यूहरू सबैले के छ भने नेपाली जनतालाई एड्रेस गर्ने हो। त्यो दललाई एड्रेस गर्न खोज्यो भने यो संविधान, यो स्थानीय तह, फेडरल तपाईँको यो प्रान्तीय तह र म केन्द्रै पनि एक्सिडेन्टमा पर्न सक्छ।
हजुर, एक्सिडेन्टमा पर्न सक्छ। यो जानकारी र यहाँले दिनुभएको समयप्रति हामी एकदमै आभारी छौँ। विजयादशमीको धेरै धेरै शुभकामना। सँगसँगै देशमा जति पनि किसिम नराम्रा खालका कामहरू भइरहेका छन् जुन ती सबै कामहरूप्रति चाहिँ यसपालि दुर्गा माताको हामीमाथि कृपा रहोस्, सबै पक्षहरू चाहिँ दसैँ पछाडि हामीले राम्रो तरिकाबाट सहन पाऊँ, देख्न पाऊँ भन्ने हामी सबैलाई शुभकामना छ। यहाँको समयप्रति आभार छु।
म प्राइम टाइम्स टेलिभिजनलाई सबभन्दा धन्यवाद दिन चाहन्छु, जसले यस्तो विजयादशमीको अघिल्लो दिन पनि मलाई मौका दिनुभयो र दुर्गा माताले सबैलाई, नेपाललाई रक्षा गरून्, नेपाली जनताको रक्षा गरून् र जुन किसिमका खराब तत्त्व हुन् त्यसको अन्त्य होस्, सधैँ मानवाधिकार संविधानको कार्यान्वयनको पक्षमा काम गर्ने बल प्रदान गरून्, यो सबैलाई निवेदन गर्दछु। धन्यवाद छ प्राइम टाइम्स टेलिभिजन।
दर्शकवृन्द, यसपालिको विजय दशमीले हामीलाई यस्तो अवस्थामा लगेर राखिदियोस् जहाँ हामीले न्यायका कुरा मन खोलेर गर्न सकौँ, हामीले पाएको अधिकारको कुरा हामीले भन्न सकौँ। हामीले अधिकार पाएका छौँ, सार्वभौम सम्पन्न नेपालीहरूले सबै हक र अधिकारहरू प्राप्त गरेका छन्। अन्यायमाथि लड्न सक्ने शक्ति हामीलाई प्रदान गरोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।